सप्तरीको रोपनी गाउँपालिका वडा नम्बर 2 मा सिसिटिभी क्यामेरा जडान कार्यक्रमको बजेटमा अनियमितता भएको भेटिएको छ। 3 आर्थिक वर्ष अघि 2079-80 मा उक्त वडामा सिसिटिभी क्यामेरा जडान कार्यक्रमको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। जस अन्तर्गत वडाको जेसिज प्राथमिक विद्यालय पौवा, बुद्धेश्वर आधारभूत विद्यालय हरिरवा र आदर्श सरस्वती प्रावि लौवापार क्यामेरा जडान गरियो। तीनवटा विद्यालयमा हाल 4वटा मात्रै क्यामेरा छ। जेसिज प्राथमिक विद्यालय पौवामा 1 थान र बुद्धेश्वर आधारभूत विद्यालय हरिरवामा 3 थान क्यामेरा देखिन्छ। स्थानीय अनुसार बुद्धेश्वरी आधारभूत विद्यालय हरिरवामा त्यतिबेला 4वटा क्यामेरा जडान गरिएको थियो। तर विद्यालयमा प्रधानाध्यापकको विषयमा विवाद भइरहेका बेला ती क्यामेरा पनि चोरी भएको स्थानीयको भनाइ छ। पालिकाले 25 थान क्यामेरा खरिद गरेको भन्दै 4,83,439 रुपैयाँ भुक्तानी गरे पनि कुल 9 थान मात्रै क्यामेरा रहेको स्थानीयको दावी छ।
सिनियरलाई नबनाएर जुनियरलाई बनाउनु भयो। त्यतिखेर स्कुल विवादित भयो, त्यतिखेर सिसी क्यामेरा लानु भएको थियो। अनि त्यसपछि यो विवादमा पर्यो, मुद्दा पर्यो, त्यतिखेर क्यामेरा स्यामेरा निकालेर गयो।
हामी त कतै देखाएको छैन सिसी क्यामेरा जडान भएको।
त्यो स्कुलमा जुन सिसी क्यामेरा लागेको छ त्यो कहिले लागेको हो?
त्यो 2 साल 2.5 साल अगाडि नै लागेको छ।
2.5 साल अगाडि नै लागेको छ। गत वर्ष जडान भएको होइन?
छैन।
जडान भएको त हेर्नु भएको छैन, त्यो सरोजको कार्यकालमा भएको छ।
यसअघिकै कार्यकालमा भएको थियो?
पुरानो अध्यक्षको कार्यकालमा भएको छैन, यो सरोजको कार्यकालमा भएको छ।
ए, बितेको वर्ष भएको छैन?
सरोज यादवको कार्यकालमा अघिल्लो साल हो।
25वटा क्यामेरा जडान भएको छ।
त्यो चाहिँ कन्फर्म थाहा छैन, 25 लगाएको छ कि 20 लगाएको छ।
हजुरको के नाम?
सुभाष कुमार यादव।
यो वडामा चाहिँ गत वर्ष सिसिटिभी क्यामेरा जडान भएको छ?
छैन, छैन।
आर्थिक वर्ष 2079-80 मै काम भएको उक्त योजनाको भुक्तानी पालिकाले गत आर्थिक वर्ष 2080-81 को असार 14 गते गरेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। उक्त प्रत्येक क्यामेरा 19,334 रुपियाँ खरिद भएको क्यामेराको प्राविधिक र गुणस्तर परीक्षण समेत नभएको भन्दै महालेखाले प्रश्न उठाएको थियो। उक्त कामको पालिकाले भुक्तानी नदिएको स्थानीय जनप्रतिनिधिले बताए पनि प्रमुख प्रशासकीय अधिकृतले भने गत वर्ष नै भुक्तानी भइसकेको बताएका छन्।
1% पनि सत्यता छैन यसमा। त हुँदाखेरि कागजमा सीमितै छैन। अहिले पनि स्कुल स्कुलमा लागेको छ सिसिटिभी क्यामेरा। त्यसमध्ये एउटा हरिराबा स्कुलमा 3वटा स्कुल छ, 3वटै स्कुलमा र वडा कार्यालयमा जम्मा 4 ठाउँमा सिसिटिभी क्यामेरा जडान भएको थियो। एउटा वडा कार्यालयमा पहिले पनि थियो सिसिटिभी, एउटा मात्रै जडान थियो नयाँ जुन रुममा थिएन, बाँकी तिनै स्कुलमा भयो। किनकि स्कुलमा निरीक्षण गर्नको लागि मात्रै हामीले सबै वडा समिति मिलेर जडान गर्ने भनेर सोच बनायो। त्यसपछि जडान पनि भयो। त्यसमा अहिलेसम्म भुक्तानी भएको पनि छैन। 18 नम्बर भरेर फाइल यतिकै राखेको छ, यसले भुक्तानी पनि हुन भएको छैन त्यो फाइल। त्यही भएर यो सरासर गलत हो, यसमा कतै सत्यता छैन। तपाईँहरू पनि गएर निरीक्षण गर्न सक्नुहुन्छ।
यसमा चाहिँ अब जुन गत आवाममा चाहिँ त्यो भुक्तानी भएको रहेछ, त्यो अब बजेट गाउँसभाबाट विनियोजित थियो। अनि त्यो जुन सार्वजनिक खरिद ऐन नियमावली अनुसार त्यो खरिद प्रक्रिया अगाडि बढाएर त्यो सिसी क्यामेरा 25 थान चाहिँ क्यामेरा स्वास्थ्य चौकी विद्यालयमा जडान भई त्यसको प्राविधिक प्रतिवेदन आइसकेपछि चाहिँ त्यो भुक्तानी भएको हो।
सूचना लुकाउन तथा वडावासीको ध्यान वास्तविकताबाट हटाउन अघिल्लो आर्थिक वर्षको भुक्तानी गत वर्षको अन्तमा लिएको हुन सक्ने स्थानीयको आशंका छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।